कार्यक्रम सञ्चालकज्यू, 34औँ स्थापना दिवसका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, त्यसै गरी जिल्लाबाट पाल्नुभएका जिल्ला सभाका अध्यक्षज्यूहरू, त्यसै गरी अन्य गाउँपालिका, नगर, विभिन्न कुना कपडाबाट आफ्नो समयलाई आफ्नो कामलाई थाती राखेर यहाँसम्म पाल्नुहुने आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। अब धेरै कुरा गर्नुभन्दा पनि अब हाम्रो यो 34औँ स्थापना दिवस हामीले मनाइरहँदाखेरि हामीले विगतका कमी कमजोरीहरूबाट सिक्नुपर्छ, सिकिरहेको छौँ जस्तो लाग्छ। तर पनि हाम्रो मङ्गोल समुदायमा चाहिँ अलिकति आर्थिकको कुराहरू धेरै आएको मैले जिल्लामा पनि सुनिरहेको छु, सायद सबैलाई त्यस्तै हुनुपर्छ। तर पनि समयको समस्याको बावजुद पनि जसले अगाडि बढ्ने आँट गर्छ त्यो मान्छे सफल हुन्छ भन्ने एउटा भनाइ छ। त्यसले गर्दाखेरि अब यो 34औँ स्थापना दिवस प्लस यो नयाँ साल नयाँ वर्षले चाहिँ हाम्रो मङ्गोल मूलवासीहरूमा चाहिँ एउटा साहस, एउटा आँट, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अबको केही दशकभित्र चाहिँ शासन सत्तामा पुर्याउनलाई चाहिँ एउटा भूमिका सबैको तर्फबाट हुन्छ भन्ने मैले आशा लिएको छु। यसको लागि चाहिँ अब अघि नै हाम्रो पूर्वका साथीहरूले भनिसक्नु भएको छ। अब यो चाहिँ हामीले घर घरबाट, व्यक्ति व्यक्तिबाट चाहिँ सबैले आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा चाहिँ अब साथ सहयोग गर्नुपर्ने हुन्छ। यहाँ एउटाले गर्ला अर्कोले गर्ला भनेर हामी त्यसरी सबै बस्यौँ भने चाहिँ हुनेवाला केही पनि छैन। त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ जिल्ला, गाउँ, नगर, केन्द्र, प्रदेश सबै तह तर्फबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझ मजबुत, अझ एकदम सफलताको शिखरमा पुर्याउनलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा भूमिका योगदान गर्नुहुनेछ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। र यहाँहरूबाट म ओजेल पत्रै जय मङ्गोल स्वागत टक्राउन चाहन्छु। हस् त, जय मङ्गोल।